माओका, लेनिनका, अब भ्लादिमिर इलिच, जोसेफ स्टालिनका, यता जेनी मार्क्स, कार्ल मार्क्सका इतिहास पढ्न थाले र उनीहरूले छल कपट गरे, झुटा कुराहरू ल्याए र वरिष्ठ नेताजी भन्नेहरू पनि डलरमा बिकेर पास्टर बनेर हिन्दू धर्मको त्यहाँ पतन गराउनतिर लागे र बाउ मर्छ क्रिया नगर्ने, आमा मर्छ क्रिया नगर्ने, सन्तानलाई क्रिया गर्न नलगाउने, यो पापको श्रृङ्खला सुरु भयो डलरको लागि। यसले गर्दा देशमा यो देवभूमिमा यहाँ ठुल्ठुला घटनाहरू घट्न थाले।
नसोचेका घटनाहरू।
यो कारण के त भन्दा यो भगवान दौडिने जस्तो अब देवघाटमा भगवानहरू आएर नुहाउने ठाउँ, अब त्यस्तो मुक्तिनाथ, बाराह क्षेत्र, यस्तो देवभूमिमा यहाँ पापीहरू जब अगाडि आए, पापीहरूले जे पनि गर्न थालेपछि देशमा अहिले आर्थिक स्थितिमा पनि देश डुबिसक्यो।
हजुर,
नेपाली जनताको जीवन स्तर 100% खस्किराखेको छ र मान्छेलाई बाँच्नको लागि यहाँ अब मसँग हेराउन दिनमा लगभग 150, 200, 300 जना एभरेजमा आउनुभयो भने 200 जना बढी त scientist, electric engineer, aerotechnical engineer, अब IT engineer, civil इन्जिनियरका भाइहरू आउनुहुन्छ। सबैको उद्देश्य क्यानाडा भिजा लाग्छै लाग्दैन, अमेरिका भिजा लाग्छै लाग्दैन, अस्ट्रेलिया लाग्छ कि लाग्दैन, यो देशमा बसौँ र केही गरौँ भन्ने मान्छे अहिलेसम्म मैले भेटाएको छैन।
विदेशै जाने कुरो हुन्छ।
हिजो त एउटा 60 वर्षको प्रोफेसर, यहाँ पढाउने प्रोफेसर आउनुभयो, उहाँलाई पनि क्यानाडा, यो देशको स्थिति राम्रो छैन गुरु, अब म क्यानाडा जान चाहन्छु, भिजा लाग्न के गर्छ, परिवारकै रूपमा हेरिदिनु पर्यो भनेर चिना लिएर आउनुभएको थियो।
हजुर
यो सबै बिगारेको गणतन्त्रको नाममा, सङ्घीयताको नाममा जुन नेताजीहरूले ब्रह्मलुट गर्नुभयो। हिजो विद्यार्थी राजनीतिमा मसित राजनीति गरेका यता गुल्मी बागलुङतिरका नेताजीहरू अहिले प्राडो चढ्नुहुन्छ। म 35-40 लाखको ग्रान्ड i10 आस्था चढ्छु।
हजुर, आफ्नै मेहनतले, आफ्नै लगनशीलताले
उहाँहरू आफै, हजुर, मैले यत्रो 25 वर्ष लाग्यो।
होला।
यो त 47 सालको संविधानमा फर्किनै पर्छ। अब कीर्तिप्रसाद भट्टराई जस्तो राजनेता, गणेशमान सिंहहरू जस्ता युगद्रष्टाहरूले निर्माण गरेको त्यो 47 सालको संविधान, बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्रमा मुलुक फर्किएन भने अझै ठुल्ठुला दुर्घटना हुन्छन्। यहाँ नेताहरू घरबाट बाहिर निस्किने स्थिति रहन्न। र यदि यो यही टेलिभिजन, वर्ल्ड वाइड टेलिभिजन, प्रकाश बराइलीजीको टेलिभिजनबाट भन्न चाहन्छु कि गगन थापा, प्रदीप पौडेल, विश्वप्रकाश शर्माजीहरूले अब पनि शेरबहादुरजीहरूको छत्रछायामा रहेर 84को चुनाव जित्छौँ भन्ने कुनै कल्पना नगर्दा हुन्छ। तपाईँहरूले यदि काङ्ग्रेस बचाउने हो भने विद्रोह गर्नुहोस्, काङ्ग्रेसबाट विद्रोह गर्नुहोस् र अगाडि आउनुहोस्। अब शेरबहादुरजीहरूको छत्रछायामा रहेर नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्दैन। 84मा त 101 एमाले काङ्ग्रेस माओवादीको त पत्ता साफै हुन्छ। माओवादी त 2 सिट पनि आउँदैन, काङ्ग्रेस 5-10 सिट, एमाले 5-6 सिट, त्यही हो।
84मा
अरू सबै अधिकांश 80 सिट भन्दा बढी, 80% भन्दा लिङ्गदेल र अरू राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ।
नयाँ नयाँ
यदि रविजीले अहिले यो परिस्थितिमा यो गणतन्त्र र सङ्घीयतालाई त्यागेर 47 सालको संविधानको पक्षमा रवि लामिछाने अगाडि आउनुभयो भने उहाँ 84को स्वतः प्रधानमन्त्री हो रवि लामिछाने।
रवि लामिछाने। हजुर, भनेपछि अहिले शुभकामना दिँदा भयो यही तरिकाले अहिले देश भयो भने।
स्वतः यदि उहाँ यो ट्र्याकमा आउनुभयो भने, यही गणतन्त्रलाई स्वीकारेर सङ्घीयता स्वीकारेर जानुभयो भने भन्न सकिन्न।
हजुर हजुर,
यसलाई त्यागेर 47 सालको संविधानलाई हुबहु लागू गराउन अगाडि बढेको खण्डमा रविजी नै भावी प्रधानमन्त्री हो। 85 भित्र देशमा ठुलो एउटा आमूल परिवर्तन हुन्छ र देश पुरानै अवस्थामा फर्किन्छ।
नमस्कार। वर्ल्ड वाइड न्युज नेपाल अनि ज्योतिष हरिहर खरेल युट्युब च्यानल हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। क्यामेरा पर्सन एवं निर्माता प्रकाश बराइली अभिव्यक्ति अनि हिरोजीको साथमा म कार्यक्रम सञ्चालक राजकुमार आयमाझी र आज हामीले नेपालको त्यस्तो प्रसिद्ध व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ जो सुप्रसिद्ध युवा ज्योतिषाचार्य हुनुहुन्छ। उहाँले लगभग धेरैजसो नेपाली जनताहरूको, नेताहरूको, अत्यन्तै विशिष्ट व्यक्तित्वहरूको भाग्यफल हेरिसक्नुभएको छ, भविष्यवाणी गरिसक्नुभएका अत्यन्तै लोकप्रिय, पछिल्लो समयमा त एकाएक अहिले अत्याधिक चर्चा कमाइरहनुभएको ज्योतिषाचार्य श्री हरिहर खरेल गुरुसँग हामी यो समय सापेक्ष कुराकानी हामी प्रस्तुत गर्ने जमर्कोमा हामी जोड्दैछौँ। तपाईँले देशबाट विदेशबाट तपाईँ जहाँ जहाँ जसरी जसरी हुनुहुन्छ त्यसरी त्यसरी नै आजको कार्यक्रमलाई हेरेर विशेष बनाइदिनु हुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। गुरु, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद राजकुमारजीलाई र प्रकाश बराइली अभिव्यक्ति एउटा वरिष्ठ पत्रकार मित्रजीलाई र हिरो भाइलाई पनि।
हजुर, अहिले पछिल्लो समयमा त निकै हजुरलाई त भेट्न पनि एकदमै गाह्रो, अत्यन्तै व्यस्त हुनुहुन्छ, जताततै हजुरलाई नै देख्छौँ हामीले होइन।
हजुर हजुर
अब पहिला टिकटक अहिले केही समय बन्द भयो होइन, टिकटकमा पनि अत्याधिक हजुरकै जताततै चर्चा भइरहेको हुन्थ्यो।
हजुर
अहिले फेसबुकहरूमा पनि तपाईँकै आइरहेको हुन्छ, अत्यन्तै व्यस्त हुनुहुन्छ, यो कसरी एकाएक?
हजुर हजुर हजुर। यो त सबभन्दा ठुलो कुरो मान्छे सफल हुनुमा उसको मातापिताको आशीर्वाद नै हो। मान्छेले चाहेर कोही पनि अगाडि आउन सक्दैन र ग्रह पहिलो कुरा मातापिताको आशीर्वाद, दोस्रो चाहिँ ग्रह जसरी घुम्दै कुन चक्रमा गयो। अब जस्तो यो साल चाहिँ वैशाख लाग्दा बित्तिकै मैले मेरो चिना हेरेर मेरो मेष राशि आश्विन नक्षत्र चौथो पाउ देवगण लाबाट नाम आएको छ। मैले मेरै चिना फुकाएर हेरेर मेरो बुढीलाई भनेको थिएँ, हेर है यो साल मेरो चमत्कार हुन्छ, जुन चमत्कारले 10 वर्ष सुतेर खान पुग्छ।
हजुर
अब त्यो मेरो ग्रहमा आफै हेरेको थिएँ। त्यो वैशाखसम्म हामी चाहिँ अलिकति ठिक्कै सामान्य तरिकाले बाँचिराखेका थियौँ। जब वैशाख लाएर वैशाख 6 गते लायो, त्यहाँबाट एकजना मान्छे हेराउन आउनुभयो बुढा नीलकण्ठबाट।
हजुर,
उहाँको मैले साधारण मोबाइलमा खिचेर त्यो भिडियो डाइरेक्ट तपाईँलाई मैले भविष्य तपाईँको बारेमा जानकारी गराउँछु, यो खिचेर हाल्न मिल्छ त बुवा भन्दा उहाँले हुन्छ भन्नुभयो। अब त्यही बेलामा यही हिरो शेर्मा लिम्बू कहाँबाट डुल्दै आएको रहेछ, खित्त बाबु भनेर स्याटो खिचेर हालियो त्यो।
त्यो हिरोजीले।
हजुर, हिरोले एकैचोटि त्यो 5 लाख भ्युज गयो।
हजुर,
ल लास्टमा यो टिकटक बन्द हुने बेलामा त 12 लाख नागेको थियो त्यो एउटै।
हजुरको त्यो हजुरलाई फलो गर्ने। हजुर
त्यसपछि दिनमा 400 500 300 लाइन लाग्न थाले, मान्छे घन्टौँ लाइनमा बसेर रात दिन यहाँ हेराउने भिड हुन थाल्यो।
हजुर
गर्दा गर्दै फेरि अर्को एउटा भाइ आयो, उहाँ चाहिँ उसबाट आउनुभएको रहेछ, रौतहट चपुरबाट आउनुभएको रहेछ।
हजुर,
उहाँले चाहिँ पहिला मैले सांसद देवप्रसाद तिमल सिन्हाको भविष्य हेरेको थिएँ, नेपाली काङ्ग्रेसको सांसद, त्यो पुराको देखेर त्यो भाइ आउनुभयो। आएपछि मैले सोधेँ, तपाईँ त देवप्रसादको रिलेसन पनि गाउँले हुनुहुँदो रहेछ, अब त्यो उहाँकै हेरेको काण्डबाट तपाईँ यहाँ आउनुभयो, तपाईँको बारेमा म केही भन्छु राख्न मिल्छ भन्नु। अब मिल्छ, के छ र, म खुल्ला किताब हो भन्नु। ट्याक ट्याक भने ठ्याक ठ्याक हिरोले खिच्यो, ट्याक ट्याक राखिदिएँ, 101 मिलाइदिएँ।
सबै भने जस्तो नि पुग्यो। हजुर हजुर
त्यहाँबाट त 77 जिल्ला। अब यदि एस्ट्रोलोजीमा कसैले विश्वास गर्छ भने हरिहर खरेल अनि लाइन लाग्यो। अहिले त आज अहिले भर्खरै पनि सुर्खेतबाट हेराएर गए दुर्गा कणेलले।
हजुर, अहिले पनि हामीले हजुरसँग यो कुराकानी गर्नको लागि हजुरले हेराउने कार्यक्रम नै एकछिन स्थगित गरेर।
हजुर हजुर, स्थगित गरेको छु त्यो 3:30 बजेसम्मलाई।
हजुर हजुर हजुर
अहिले भर्खरै हजुर आउनुभन्दा पहिला मैले हेर्दै गरेका व्यक्तित्व दुर्गा प्रसाद कणेल सुर्खेत छिन्चुबाट आउनुभएको थियो। उहाँहरू पहिला बागलुङे रहेछ, अहिले सुर्खेत बसाइ सरेको उहाँदेखि।
हजुर, उहाँबाट भनेपछि अहिले निकै चर्चा परिचर्चा बटुलिरहनु भएको छ, एकदमै चुलिँदै गइराख्नु भएको छ, अझै चुलिनुहोस्, हाम्रो शुभकामना पनि छ।
हजुर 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 हजुर
र अहिले देशमा यो देशको कुरा पनि गरौँ, अहिले सोच्दै नसोचेका घटनाहरू घटिरहेका छन् गुरु, यो कारण के रहेछ?
हजुर हजुर। यो कारण के हो भन्नुहुन्छ भने राजकुमारजीलाई प्रकाशजीलाई पनि मैले अवगत गराउन चाहन्छु। हाम्रो प्रकाशजी त देवतै हो, किन उहाँ देवभूमिमा जन्मनु भएको छ नि, जहाँ काली गण्डकी बग्छिन् र काली गण्डकीको किनारमै शालिग्राम भेटिन्छन्। त्यो शालिग्राम भनेको भगवान् विष्णुको अवतार हो। एउटा यो देवभूमि जहाँ 33 कोटी देवता जन्मिनुभयो र वास गर्नुभयो, कौशिक ऋषिले सिन्धुली जिल्लाको ग्वालटारमा आएर तपस्या गर्नुभयो। त्यही भएर हाम्रो सिन्धुलीको ग्वालटार जुन ग्वालन्जर गाविस छ त्यहाँ चाहिँ कौशिक ऋषिको नामबाट कौशिका मावि अहिले उच्च मावि छ, त्यहाँको अध्यक्ष डिबी कार्की हुनुहुन्छ अहिले।
हजुर
त्यो माविको नाम राख्नुमा कौशिक ऋषिको कारणले कौशिक जस्ता ऋषिहरू सिन्धुलीको ग्वालटार भन्ने ठाउँमा आएर हजारौँ त्यहाँ गाईहरू पालेर बसेको हुनाले त्यसलाई ग्वालटार, ग्वाला बस्ने हुनाले ग्वालटार भनिएको रहेछ देवताको पाला भने।
हजुर हजुर हजुर
यस्तो यो देवभूमिमा यहाँ मान्छेहरूले वेदका ऋचा होइन, यहाँ कार्ल मार्क्सका कथा पढ्न थाले, फ्रेडरिक एङ्गेल्सका कथा पढ्न थाले, माओका, लेनिनका, अब भ्लादिमिर इलिच, जोसेफ स्टालिनका, यता जेनी मार्क्स, कार्ल मार्क्सका इतिहास पढ्न थाले र उनीहरूले छल कपट गरे, झुटा कुराहरू ल्याए र वरिष्ठ नेताजी भन्नेहरू पनि डलरमा बिकेर पास्टर बनेर हिन्दू धर्मको त्यहाँ पतन गराउनतिर लागे र बाउ मर्छ क्रिया नगर्ने, आमा मर्छ क्रिया नगर्ने, सन्तानलाई क्रिया गर्न नलगाउने, यो पापको श्रृङ्खला सुरु भयो डलरको लागि। यसले गर्दा देशमा यो देवभूमिमा यहाँ ठुल्ठुला घटनाहरू घट्न थाले।
नसोचेका घटनाहरू।
यो कारण के त भन्दा यो भगवान दौडिने जस्तो अब देवघाटमा भगवानहरू आएर नुहाउने ठाउँ, त्यो त मुक्तिनाथ, बाराह क्षेत्र, यस्तो देवभूमिमा यहाँ पापीहरू जब अगाडि आए, पापीहरूले जे पनि गर्न थालेपछि देशमा अहिले आर्थिक स्थितिमा पनि देश डुबिसक्यो।
हजुर,
नेपाली जनताको जीवन स्तर 100% खस्किराखेको छ र मान्छेलाई बाँच्नको लागि यहाँ अब मसँग हेराउन दिनमा लगभग 150, 200, 300 जना एभरेजमा आउनुभयो भने 200 जना बढी त scientist, electric engineer, aerotechnical engineer, अब IT engineer, civil इन्जिनियरका भाइहरू आउनुहुन्छ। सबैको उद्देश्य क्यानाडा भिजा लाग्छै लाग्दैन, अमेरिका भिजा लाग्छै लाग्दैन, अस्ट्रेलिया लाग्छ कि लाग्दैन, यो देशमा बसौँ र केही गरौँ भन्ने मान्छे अहिलेसम्म मैले भेटाएको छैन।
विदेशै जाने कुरो हुन्छ।
हिजो त एउटा 60 वर्षको प्रोफेसर, यहाँ पढाउने प्रोफेसर आउनु, उहाँलाई पनि क्यानाडा, यो देशको स्थिति राम्रो छैन गुरु, अब म क्यानाडा जान चाहन्छु, भिजा लाग्न के गर्छ, परिवारकै रूपमा हेरिदिनु पर्यो भनेर चिना लिएर आउनुभएको थियो।
हजुर
यो सबै बिगारेको गणतन्त्रको नाममा, सङ्घीयताको नाममा जुन नेताजीहरूले ब्रह्मलुट गर्नुभयो। हिजो विद्यार्थी राजनीतिमा मसित राजनीति गरेका यता गुल्मी बागलुङतिरका नेताजीहरू अहिले प्राडो चढ्नुहुन्छ। म 35-40 लाखको ग्रान्ड i10 आस्था चढ्छु।
हजुर, आफ्नै मेहनतले, आफ्नै लगनशीलताले।
उहाँहरू आफै, हजुर मैले यत्रो 25 वर्ष लाग्यो काठमाडौँमा एउटा घर बनाउन र एउटा गाडी चढ्न मलाई 25 वर्ष लाग्यो।
हजुर
म 5-7 वर्षमा अरबपति हुनुभयो। यही कारणले अब देश भाँडिँदै भाँडिँदै गयो, अशान्ति भयो। पहिला पाहुना आउँदा देवता भनेर खिर पकाएर खुवाइन्थ्यो, अहिले पाहुना आउँदा पहिला उसको परिचय लिन थालियो।
हजुर,
यी यावत कुराहरूले गर्दा र यहाँ अब यो संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र थियो। 47 सालको संविधानले देशलाई शान्तितर्फ डोराएको थियो। त्यो 47 सालको संविधानलाई जुन पन्छाएर नयाँ संविधान घोषणा गर्दा नै नेताजीहरूले गल्ती गर्नुभयो, त्यहाँबाट देशमा अशान्तिको सुरुवात भयो।
होला।
यो त 47 सालको संविधानमा फर्किनै पर्छ। अब कृष्णप्रसाद भट्टराई जस्तो राजनेता, गणेशमान सिंहहरू जस्ता युगद्रष्टाहरूले निर्माण गरेको त्यो 47 सालको संविधान बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्रमा मुलुक फर्किएन भने अझै ठुल्ठुला दुर्घटना हुन्छन्। यहाँ नेताहरू घरबाट बाहिर निस्किने स्थिति रहन्न। र यदि यो यही television, world wide television, Prakash बराइलीजीको टेलिभिजनबाट भन्न चाहन्छु कि गगन थापा, प्रदीप पौडेल, विश्वप्रकाश शर्माजीहरूले अब पनि शेरबहादुरजीहरूको छत्रछायामा रहेर 84को चुनाव जित्छौँ भन्ने कुनै कल्पना नगर्दा हुन्छ। तपाईँहरूले यदि काङ्ग्रेस बचाउने हो भने विद्रोह गर्नुहोस्, काङ्ग्रेसबाट विद्रोह गर्नुहोस् र अगाडि आउनुहोस्। अब शेरबहादुरजीहरूको छत्रछायामा रहेर नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्दैन। 84मा त 101 एमाले, काङ्ग्रेस, माओवादीको त पत्ता साफै हुन्छ। माओवादी त 2 सिट पनि आउँदैन, काङ्ग्रेस 5-10 सिट, एमाले 5-6 सिट, त्यही हो।
84मा
अरू सबै अधिकांश 80 सिटभन्दा बढी, 80% भन्दा लिङ्गदेल र अरू राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ।
नयाँ नयाँ
यदि रविजीले अहिले यो परिस्थितिमा यो गणतन्त्र र सङ्घीयतालाई त्यागेर 47 सालको संविधानको पक्षमा रवि लामिछाने अगाडि आउनुभयो भने उहाँ 84को स्वतः प्रधानमन्त्री हो रवि लामिछाने।
रवि लामिछाने। हजुर, भनेपछि अहिले शुभकामना दिँदा भयो यही तरिकाले अहिले देश भयो भने।
स्वतः यदि उहाँ यो ट्र्याकमा आउनुभयो भने, यही गणतन्त्रलाई स्वीकारेर सङ्घीयता स्वीकारेर जानुभयो भने भन्न सकिन्न।
हजुर हजुर
यसलाई त्यागेर 47 सालको संविधानलाई हुबहु लागू गराउन अगाडि बढेको खण्डमा रविजी नै भावी प्रधानमन्त्री हो।
हजुर, भनेपछि अब यो गणतन्त्र र सङ्घीयताको आयु एकदमै छोटो छ।
हजुर हजुर, छैन छैन, यो त ढलिसकेको छ। 99% जनताहरू अक्रान्त भएर यसबाट टाढिसकेको अवस्था छ।
हजुर, अब यो आयु लगभग
हजुर, छैन, यसको 2-3 वर्षभन्दा बढी जाँदैन।
हजुर, भनेपछि अब गुरु देशमा राजा फर्कने सम्भावना कतिको छ, के देख्नु भएको छ?
यो त 101 राजा त्यो यति नै म भन्न सक्दिनँ।
अब जनताहरू पनि एकदमै
मेरो हजुर नेपाल भनेको एउटा नेमुनिको नामबाट राखिएको हुनाले वृश्चिक राशि मङ्गल स्वामी नै पर्छ नेपालको, र यो देवभूमि हो। यो 85 साल जस्तो यो 80 भयो, अब 81 भयो, 85 भित्र देशमा ठुलो एउटा आमूल परिवर्तन हुन्छ र देश पुरानै अवस्थामा फर्किन्छ।
भनेपछि राजा फर्किने सम्भावना।
फर्किने हो धेरै 101। यो 47 सालकै संविधान लागू नभई यहाँ कुनै हालतमा देश अगाडि बढ्न सक्दैन। काङ्ग्रेस एमाले यो लाइनमा चाहिँ अवश्य फर्किने सम्भावनालाई नकार्न सकिन्न।
हजुर, भनेपछि अब देशमा गणतन्त्र र यो सङ्घीयताको जुन किसिमको अहिले हालिमुहाली छ, यो सबै हजुर जनताले पनि साह्रै अत्यन्तै पीडा
हजुर, यो रहँदैन, यो जनताले थेग्न पनि सक्दैनन् र नेपालको लागि हजुर हजुर अक्रान्त जनता पीडित छन्।
भोगिराख्नु भएको छ।
हजुर,
हजुर हजुर, जसले गर्दाखेरि अब राजा फर्कने सम्भावना धेरै देख्नु भएको छ।
फर्किने सम्भावना धेरै धेरै धेरै।
हजुर, अब हामी गुरुलाई एकदमै शुभकामना पनि दिन चाहन्छौँ अग्रिम, होइन?
हजुर हजुर
हामीले भर्खरै जानकारी पाएका छौँ विश्व हिन्दू युवा सङ्घको आयोजनामा हजुरलाई ज्योतिष शिरोमणि उपाधिबाट तपाईँलाई अभिनन्दन सँगै सम्मान गरिँदैछ भन्ने हामीले जानकारी पाएका छौँ।
हजुर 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 त्यो हजुर त्यो मलाई हजुर तिलक पौडेलजी हजुरको साथी पत्रकार हुनुहुँदो रहेछ, उहाँले पहिल्यै थाहा पाएर मलाई भन्नुभएको थियो।
हामी अग्रिम शुभकामना बधाई दिन चाहन्छौँ गुरुलाई।
अब विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू जुन युवा सङ्घ छ, अब त्यसको अध्यक्ष सागर थापाजीलाई यदि मलाई सम्मान गर्न थाल्नु भएको भए पनि मेरो ठाउँमा चाहे अरूलाई गरे पनि उहाँहरूलाई मैले आभार व्यक्त गर्न चाहन्छु।
हजुर, उहाँहरूलाई धन्यवाद दिन चाहनुहुन्छ।
हजुर हजुर,
र यो कहिले माघको पहिलो हप्ता?
त्यही भन्ने सुनेको छु मैले। हजुर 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 उपस्थित भइदिनु होला प्रकाशजी पनि।
हजुर हजुर, हामी अग्रिम हजुरलाई बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ र उक्त कार्यक्रममा हामी पनि पत्रकारको टोली नै हामी उपस्थित हुनेछौँ।
फलित ज्योतिष शिरोमणि भनेर दिने कुरा सुनेको छु।
हजुर, फलित ज्योतिष शिरोमणि उपाधिबाट।
हजुर हजुर, यो फलास देशमा निपुण भएको हुनाले तपाईँले भनेका कुराहरू 100मा 99 मिल्दै आएको हुनाले पहिला गिर्जा बाबुलाई पनि मैले 18 महिनाभित्र मृत्यु योग छ भनेकोमा तल पत्रिका लेमिनेसनमा छ।
हजुर, पत्रिका मैले पनि हेरेको छु।
हजुर, त्यो ठ्याक्कै 17 महिनामा एक्सपायर हुनुभएको थियो।
हजुर, 16 कट्ने बित्तिकै।
हजुर, ठ्याक्कै।
हजुर
त्यो त्यस्ता हजारौँ घटना राजतन्त्रको बारेमा 58 सालमा गरेको भविष्यवाणी यी सबै मिल्दै आएको हुनाले उहाँहरूले मलाई त्यो पहिला 55 सालदेखि गरेका भविष्यवाणीहरूलाई आकलन गरेर उहाँहरूले मूल्याङ्कन गरेर यो मलाई सम्मानित गर्दै हुनुहुन्छ भन्ने चाहिँ सुनेको छु।
हजुर, अहिले पछिल्लो समयमा धेरै समय दिइरहनु भएको छ हजुरले, सबैको भाग्यफल हेर्नको लागि टाइम छुट्याइरहनु भएको छ।
हजुर हजुर हजुर,
एक दिनमा कतिजनासम्मको अनि कति घन्टा समय दिनुभएको छ गुरु?
मैले चाहिँ मिनिमम 200 जना हेर्छु, त्योभन्दा बढी सकिन्न। आउन 500देखि 1000 पनि नाम लेखाउँछन्। अब यो हिरो शर्मालाई मैले चाहिँ महिनाको 40,000 दिएर राखेको छु, यहीँ अगाडि छन् यिनी, यिनले नाम लेख्ने हो। मैले सरदर 150देखि 200 जना हेर्छु एक दिनमा।
एक दिनमा? हजुर, त्यसरी टाइम मिलाउनु भएको छ।
हजुर, बिहान 4 बजे नै उठ्छु, 4 बजेदेखि 11 बजीसम्म हेर्छु।
बिहान कति बजेदेखि कति बजीसम्म हेर्नुहुन्छ?
अब बेलुकी अब 3 बजीबाट 9 बजीसम्म हेर्छु।
हजुर, त्यति फुल्ली समय दिनुभएको छ र आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला।
हजुर, फुल्ली समय। अब घरबाट निस्किएको छैन म, अहिले 3 महिना भयो कोटेश्वर काटेको छैन। यो घरको आँगनबाट ननिस्किएको आज 7 दिन भयो, तल निस्कनै भ्याउँदिनँ।
हजुर हजुर, भनेपछि यहीँ भित्रै हुनुहुन्छ।
हजुर, भित्रै छु।
हजुर, यो जुन किसिमको हजुरको चर्चा छ जताततै हजुरकै नाम अहिले सबैले पुकारिराख्नु भएको छ होइन?
हजुर हजुर
ज्योतिष हरिहर खरेल गुरुसँग भाग्यफल हेराइसकेपछि सबै सन्तुष्टि हुनुभएको छ, ग्रहदशाहरू पनि त्यो किसिमले कट्दै गइरहेको छ भनेर सबैको गुनासो त्यो हल भइरहेको छ होइन?
हजुर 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 हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र सँगसँगै अब हामी अन्त अन्तमा पनि आइपुगेका छौँ।
हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण आदरणीय मेरा मित्रवर्गहरूलाई ज्योतिष हरिहर खरेल युट्युब च्यानल छ। हाम्रो आदरणीय वरिष्ठ पत्रकार प्रकाश बराइलीजीको वर्ल्ड वाइड टेलिभिजन भने यो पनि युट्युब च्यानल हो। सबै मित्रहरूले धेरैभन्दा धेरै सब्सक्राइब गरिदिन हार्दिक अनुरोध गर्छु र मलाई भेटेर भाग्य भविष्य देखाउन चाहेमा काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँट यो भगवान कृपा मार्ग भन्छ, यहाँ ब्रेन हार्ट स्कुलको नजिक र लुम्बिनी विकास ब्याङ्कको नजिक आएर 9851090545मा कल गर्न सक्नुहुनेछ। अर्को नम्बर छ, म धेरै व्यस्त हुने हुनाले हाम्रो भाइ हिरो शेर्मा लिम्बू, दालकुमारी, मेरो श्रीमती गीता खरेलहरूले उठाउँछन्। 9767 34 54 38, 9767 34 54 38मा कल गरेर पनि टाइम लिन सक्नुहुनेछ। सकभर 2-4 दिन पहिल्यै फोन गरेर टाइम लिनुहुन हार्दिक अनुरोध गर्छु, किनकि यहाँ आएर धेरै लाइनमा बस्नुपर्ने हुन्छ। अघि पनि सुर्खेतबाट आएको मान्छेहरू आखिर रिलेसन कँडेल कँडेल, मेरो ससुराली बागलुङ्गे कँडेल बिउकोटे भएको हुनाले उहाँ पनि कँडेल, बिहान 6 बजीदेखि आएको मान्छेले 1 बजे पालो पाउनुभयो र प्रकाशजी आउनुभन्दा 10 मिनट पहिला श्रीमती ज्वाइँ र उहाँ झर्दै हुनुहुन्थ्यो भने 6 बजे आएकोले 7 8 9 10 11 12 1 7 घन्टा लाइनमा बस्नुभयो।
हजुर
त्यही भएर हजुरहरूले 2-4 दिन पहिल्यै फोन गरेर टाइम फिक्स गरेर आउनुभयो भने तुरुन्तै हेराउन पाउनुहुनेछ भन्न चाहन्छु आदरणीय मित्रहरूलाई। यदि तपाईँहरूसँग पैसै छैन भने पनि आएर मसँग आफ्नो गुनासो राख्न सक्नुहुनेछ। म सक्दो तपाईँहरूलाई सहयोग गर्न चाहन्छु।
हजुर, तपाईँले जुन भाग्यफल हेरिरहनु भएको छ त्यो सँगसँगै सामाजिक सेवामा पनि आबद्ध हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर गरेको छु। अस्ति हजुर एकजना सुषमा खड्का भन्नेको छोरा 22 वर्षको मृगौला फिलर आएको थियो बाबु बनेपाबाट। पहिला आउँदा 500 राखेर देखाउनु भयो, मैले 1500 थपेर 1 क्विन्टल चामल दिएर पठाएँ। अस्ति 1 महिनापछि फेरि आएर 80 किलो चामल लिएर गएको छ, यही हिरोले प्याक गरेर पठाइदियो।
हजुर
सुषमा खड्काको छोरा नाम चाहिँ भोले, बनेपा बस्नुहुन्छ, उहाँ रामेछाप खाँडादेवी गाउँपालिका। गरेको छु। मृगौला पीडितहरू गरिबहरूलाई यहाँ मैले हेराएको चामल बेच्दिनँ, सबै मृगौला पीडित, यो किडनी ट्रान्सप्लान्ट गरेका र विभिन्न रोगले, जीर्ण रोगले, दीर्घ रोगले थलिएकाहरूलाई मैले यो चामल फ्री र 2-4 हजार 1-2 हजार सक्ने सहयोग गरिराखेको छु।
हजुर, विभिन्न पीडितहरूलाई हजुर, जुन सामाजिक सेवामा पनि तपाईँ आबद्ध हुनुहुन्छ, यही कार्य अगाडि बढिरहोस्, एकदमै शुभकामना पनि छ हजुरलाई।
हजुर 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 हजुर
हाम्रो कार्यक्रमलाई आफ्नो अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
भन्दै अहिले हामीले छुट्टिन्छौँ गुरु।
हजुर हस्, धन्यवाद।
हजुर दर्शक महानुभावहरू, आजको कार्यक्रम पक्कै पनि फलदायी रह्यो होला भन्ने हामीले अपेक्षा गऱ्यौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजका पाहुना नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य श्री हरिहर खरेल गुरुसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी समग्रमा हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।